सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारीमा जुटेका छन्। कांग्रेस र एमालेका सांसदहरू उपसभामुख राणा हटाउन हस्ताक्षर अभियानमा जुटेका हुन्। सोमबार मात्र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति देउवा सहित दुवै दलका शीर्ष नेताहरू बालुवाटारमा कुराकानी गरेका थिए। सोही क्रममा प्रधानमन्त्री ओलीले उपसभामुखले आचरण अनुकूल काम नगरेको पाइएकोले हटाउनु पर्ने कुरा राखेको र त्यसमा सभापति देउवाले सहमति जनाएकोले सोही अनुसारको तयारी थालिएको हो। उपसभामुख इन्दिरा राणा मगरले भिजिट भिसा सम्बन्धी अन्तर्वार्ताको समय सारिदिन आग्रह गर्दै लेटर प्याडमा अमेरिकी दूतावासलाई पत्र लेखेको विषय गत वर्ष बाहिरिएको थियो। त्यसबेला कांग्रेस र एमालेका कतिपय सांसदहरूले प्रतिनिधि सभामा बोल्दै पदबाट राजीनामा दिन उपसभामुखलाई आग्रह गरेका थिए, तर पछि त्यो विषय यसै सेलाएको थियो। त्यसबेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उपसभामुख विरुद्ध उजुरी परेको थियो। अहिले भने कांग्रेस र एमाले उपसभामुखलाई पदबाट हटाउने तयारी थालेका हुन्। 6 सदस्यीय संवैधानिक परिषदमा उपसभामुख पनि रहने व्यवस्था छ। संवैधानिक परिषदमा सत्ता पक्ष र प्रतिपक्षको मत बराबर छ। त्यसैले निर्वाचन आयोग लगायतमा नियुक्ति हुन सकेको छैन। संविधानको धारा 91 को उपधारा 6 को ग अनुसार निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुखको पद रिक्त हुने व्यवस्था छ। यही धारा टेकेर कांग्रेस र एमाले सरकारमा रहेका अन्य साना दलहरूको सहयोगमा 2/3 पुर्याएर उपसभामुखलाई हटाउने तयारी गरेका हुन्। उपसभामुख विरुद्ध पद अनुसार आचरण नभएको प्रस्ताव पेश गर्न संघीय संसदका महासचिवलाई सूचना दिनुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावली अनुसार प्रस्ताव महासचिवले सभामुखलाई बुझाउनेछन् र सभामुखले यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र प्रतिनिधि सभा बैठकमा छलफल हुने गरी बैठक र मिति तोक्ने व्यवस्था छ। उपसभामुखले पनि छलफलमा भाग लिन र मत दिन पाउने व्यवस्था छ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पदबाट पदमुक्त हुने व्यवस्था छ। कानुनी झमेला आइपर्ने भएपछि कांग्रेस एमाले तत्काल उपसभामुख इन्दिरा राणा मगर हटाउने प्रस्ताव संसद सचिवालयमा दर्ता भने नगर्ने भएका छन्। अहिले रासपा सहित केही दलहरूले भिजिट भिसा प्रकरणको विषयलाई लिएर सदन बहिष्कार गरिरहेका छन्। हिजो उपसभामुखले पनि असम्बन्धित मान्छेलाई अमेरिका लैजानेका लागि अमेरिकी दूतावासमा पत्र लेख्नु भएकै भन्दै सत्तारूढ दलका नेताहरूले लामो समयदेखि यो विषय उठाउँदै आएका थिए। राणालाई पदबाट हटाउने तयारी सत्तारूढ दलले थाले पनि बहुमत पुग्न भने कठिन देखिन्छ। यसका लागि अन्य दलको साथ लिनुपर्ने देखिएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादीले आफू विपक्षमा रहेको जनाइसकेको छ। यस्तै अर्को प्रतिपक्षी दल राप्रपा पनि सकारात्मक नहुने देखिएको छ। संविधान बमोजिम सभामुख वा उपसभामुख हटाउनका लागि संसदको 2/3 बहुमत आवश्यक पर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेसका 88, एमालेको 78 सिट रहेको छ। यी दुई दलसँग कुल 166 सांसद हुन्छ। एमालेका सांसद टोपबहादुर रायमाझी र कांग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बन अवस्थामा रहेकाले मतदान प्रक्रियामा भाग लिन पाउँदैन। एमालेका सांसद टोपबहादुर रायमाझी र कांग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बन अवस्थामा रहेकाले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। त्यसैले कांग्रेस एमालेका 164 सांसद मात्र मतदानमा सहभागी हुन पाउनेछन्। सत्तारूढ साना दलका साथै सरकारबाट समर्थन फिर्ता लिएका दलहरूले कांग्रेस एमालेलाई साथ दिन्छन् वा दिँदैनन् त्यो भने हेर्न बाँकी छ।